फाइनली गाइज होइन, मेदी भाइ भाइरल भएपछि कि होइन, सोधौँ न यसलाई अब लाइफमा लाइफ स्टाइलमा के के चेन्ज गर्यो होइन, के के भयो त्यो म सोधिदिन्छु नि त। अनि भाइरल भएपछि गर्लफ्रेन्ड सर्लफ्रेन्ड पट्याइस् कि नै त?
कहाँ पटाउनु दाइ गर्लफ्रेन्ड, पढ्ने उमेरमा कहाँ गर्लफ्रेन्ड पटाउँदै हिँड्छु त नि। 500 जनाले होइन, 500-600 जनाले मलाई चाहिँ I love you भनिरहेको छ होइन, तर मैले बाल नदेखि त बसिरहेको नि त।
आमा 500-600 जनाले तिमीलाई चाहिँ पर्पोज हान्यो अनि तिमीले बालै नदिएको तिनीहरूलाई?
अनि अस्तिकै मैले त होइन एउटा केटीले पहिलाकै भाइरल नहुनभन्दा पहिलाकै I love you भनेर होइन प्रपोज हान्थ्यो कि होइन, त्यसले म इग्नोर हान्थेन, उसले आफै आएर मलाई प्रपोज गरिदिने।
साँच्चै?
मा कसम के त।
अनि तिमीलाई चाहिँ त्यत्रो 500-600 जनाले पर्पोज हाने होइन, अनि तिमी चाहिँ पढ्ने उमेर भनेर तिमी तिनीहरूसँग मतलब हुन्छ नि तिमीले एक्सेप्ट गरेनौ होइन? भनिदेऊ नि त म यहाँ यस्तो सिङ्गल बसिरहेको छु अनि भनिदिनु पर्यो नि त दाइको लागि, केही गर्दैनौ?
मेरो दाइ नै हुनुहुन्छ, ए दाइले नि हेर मलाई मात्र होइन, फेरि सब केटीहरू यस्तो हुँदो रहेछ कि जो सक्सेस छ नि त्यसको पछाडि हाँक्दो रहेछ कि केटीहरू। केटीहरूको मन हुन्न भन्थ्यो होइसके, मा कसम केटाहरूको मात्र हुने हो मन। ए दाइ सक्सेस हुनुहुन्न भनेर दाइले हेर्दै नहेर्ने हो, मेरो दाइ नै हुनुहुन्छ।
अब केटीहरू अब यो हात त देखाउन मिल्दिनँ होइन, फेरि बुझ्नेले बुझिसक्यो होला। अब केटीहरू चाहिँ मसँग पट्टिने, अनि जसले यो भिडियो चाहिँ होइन लास्टसम्म हेर्छ नि त्यसले मात्र कमेन्ट गर र सब्सक्राइब भिडियो मन पर्यो भने मात्र गर, अनि मन नपऱ्यो भने सब्सक्राइब चाहिँ सबैजनाले गर्नु ल।
नवराज मिदी छ है युट्युब च्यानल चाहिँ, नवराज मिदी।
पहिला यसलाई गर्ने अनि यसको पनि गर्ने ल।
ल नवराज मिदी, ल बाई केटाहरू।